कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको लेसन 4 को फर्स्ट पार्ट चारवटा बुम्पोहरू सकेका थियौँ भने आजको हाम्रो यस भिडियोमा चाहिँ हामीहरू फिफ्थ बुम्पोबाट चाहिँ आज लेसन 4 को बुम्पो कम्प्लिट गर्नेछौँ। र हामीले अहिले प्रयोग गरिरहेको बुक भनेको यो स्क्रिनमा देख्नु भएको यो बुक हो। र यदि कसैलाई पनि यो बुकको PDF चाहिँ चाहिएको छ भने चाहिँ तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुकको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा छाडिदिइराख्छु। र हाम्रो N3 को अनलाइन क्लासेसहरू पनि चलिरहेको कारणले गर्दा कोही पनि N3 online पढ्न इच्छुक हुनुहुन्छ भने तपाईहरूले मलाई मेसेज गर्न सक्नुहुनेछ। अब ढिलो नगरी हामी जान्छौँ फिफ्थ बुम्पोतर्फ। र फिफ्थ बुम्पो भनेको हाम्रो यहाँ स्क्रिनमा देखिएको दे आरु है, दे आरु भन्ने छ। यो चाहिँ मेसी छ भने प्लस दे आरु र ना एडजेक्टिभको चाहिँ ना हटेर दे आरु र यदि ते फर्म प्लस इरु छ भने चाहिँ नो दे आरु रहन्छ। र यसको अर्थ भनेको चाहिँ हाम्रो दा कै अर्थ हुन्छ। यहाँ दे आरु means the same as दा भनेको छ, दाकै अर्थ हुन्छ, तर यो चाहिँ अलिकति फर्मल है, अलिकति पोलाइट भन्न सकियो। र यो भनेको चाहिँ हाम्रो बोलीचालीको भाषामा नभएर धेरै चाहिँ रिटर्न फर्ममा लेख्दाखेरि प्रयोग हुने, जस्तै लेखहरूमा है। यहाँ भनेको छ it is often used in writing भनेर। अब हाम्रो फर्स्ट इक्जाम्पल हेरौँ, उदाहरण, सिप्पाई वा सेइको नो हाहा देआरु भनेको छ। सिप्पाई भनेको असफल, सेइको भनेको सफल हैन, असफलता सफलताको हाहा देआरु भनेको छ, आमा हो। भन्नु खोजेको के हो त भन्दाखेरि असफलता नै सफलताको प्रतीक हो भन्ने भनाइ छ नि, त्यसै त्यो नै निहोङ्गोमा है, सिप्पाई वा सेइको नो हाहा देआरु। र त्यसै गरी निबानमा छ कोनो योना जिकेन ओ ओकोस्ता कोतो वा हिजोनी जान्नेन दे आरु है, जान्नेन दा को साटोमा जान्नेन दे आरु रहेको छ। यस्तो खालको घटना घट्नु भनेको चाहिँ एकदमै नराम्रो हो भन्ने कुरा। र त्यसै गरी सानमानमा छ कोको वा क्योनेन मादे यामा दे आत्ता, यहाँ चाहिँ गएको सालसम्म हिमाल थियो है। दे आत्ता, दे आरु भन्यो भने प्रेजेन्ट टेन्स भयो, अहिले हालको समयको। दे आत्ता भनिसकेपछि यो पास्ट टेन्स है। अब यहाँ अर्को के छ त भन्दा सेकाई जिउनो हितोबितो गा चिक्युनो हेवा ओ नेगात्ते इरु नो दे आरु। यहाँ माथि ते फर्म प्लस इरु छ भने नो दे आरु हुन्छ भनेको छ नि है। ते संसारभर को मानिसहरूले चाहिँ यो पृथ्वीको शान्तिको लागि चाहिँ विस गरिरहेको छ, प्रार्थना गरिरहेको छ भन्ने अर्थ है। अब यो रह्यो हाम्रो फिफ्थ बुम्पो। अब हाम्रो छैटौँ बुम्पो रहेको छ, एकदम सजिलो रहेको छ। यहाँ हाम्रो क्रिया छ भने मास हटाउने है, क्रिया छ भने हाम्रो मास हट्छ। अब जस्तै यहाँ क्रियाको मास, तर यदि इमास छ भने चाहिँ इ मात्रै नभएर हाम्रो यहाँ के हुन्छ त, इमास चाहिँ ओरीमा परिवर्तन हुन्छ, यो चाहिँ अपवाद रहेको छ है। र इ एडजेक्टिभ छ भने इलाई कुमा परिवर्तन गरिदिने, ना एडजेक्टिभ छ भने they add गर्ने र नाउन पनि छ भने they add गर्ने है। अब यो कस्तो फर्म हो त भन्दाखेरि हामीले जस्तै ते फर्म ताबेते, आसा ओकिते, आसा गोहानो ताबेते, ते फर्म ते फर्म लगाएको थियो नि, अर्थ सेम नै हुन्छ है, तर फर्म मात्रै अलग। जस्तै यहाँनिर इचिबानमा छ आसा ओकितारा माजु खाओ आराई कोही हो नोमी सिनबुनो योमिमास। अब हामीले अहिलेसम्म के पढेका थियौँ त, आसा ओकितारा माजु खाओ आराते कोही हो नोन्दे भन्ने पढेका थियो। अब यहाँ हामीले क्रियाको मास हटाएर आराई मात्रै गर्यो। बिहान उठेपछि पहिला मुख धोएर कफी पिएर पत्रिका पढ्छु। सजिलो छ है यो बुम्पो। र निबानको रहेको छ खारे तोवा गाकुसे जिदाई योकु आसोबी योकु हानासी, योकु नोन्दा है। उसँग चाहिँ विद्यार्थी बेलामा प्राय खेलेर हैन, गफहरू गरेर धेरै पिउँथे है। योकु नोन्दा भनिसकेपछि चाहिँ पिउन जाने भन्ने अर्थ हुन्छ। अब हामीले इमासको ओरी हुन्छ भनेका थियौँ। सो सानमानमा तपाईँहरूले हेर्नु, आनी वा टोक्यो नि ओरी, आने वा ओसाका नि इमास। दाई टोकियोमा हुनुहुन्छ भएर दिदी चाहिँ ओसाकामा हुनुहुन्छ है। इमास चाहिँ ओरीमा परिवर्तन भएको यो रह्यो। अब तल चाहिँ हाम्रो एडजेक्टिभको रहेको छ। मारिया सान वा यासासिकु आतामा गा योकु सुबारासी जोसेदा। हामीले अहिलेसम्म कसरी जोड्थ्यौँ त? यासासिकुते योकुते भन्ने थियो, त्यही तेलाई हटाइदिएको है। मारियाजी दयालु हैन, बुद्धिमानी र एकदमै अद्भुत हैन महिला हुनुहुन्छ भन्ने अर्थ। अब हाम्रो सातौँ सेभेन्थ बुम्पो के रहेको छ त भन्दाखेरि मा क्रियाको मास हटाएर तागारु है। यो गारु भनेको चाहिँ गारीमास हो है। गारीमास भन्ने क्रिया, गारीमास भनिसकेपछि यो फर्स्ट ग्रुपको क्रिया हुन्छ। गारीमासको तेफम गाते, यसरी चाहिँ तपाईँहरूले उ गर्नु है। तागारु भन्ने ता प्लस गारीमास हो के। अब ई एडजेक्टिभ छ भने ई हटाएर गारु, ना एडजेक्टिभ छ भने ना हटाएर गारु रह्यो। अब यसको अर्थ कस्तो हुन्छ त भन्दाखेरि कसैको पनि भावना व्यक्त गर्दाखेरि है, यस्तो गर्न खोजिरहेको छ भनेर इमोसन व्यक्त गर्ने हो। यसले चाहिँ त्यो हामीले एक्सप्लेन गर्दाखेरि वाक्यको इमी लगाउँदाखेरि त्यो इमीमा परिवर्तन बोल्दाखेरि नभएर त्यो चाहिँ भाव बुझ्नुपर्ने हुन्छ। जस्तै इचिबानमा हेर्नुहोस्, तारो कुन वा तोमोदाची नो ओमोचा हो होसी गारु है। होसी ई एडजेक्टिभ हो, सो ई हटेर गारु है। जस्तो कस्तो भन्दाखेरि फर इक्जाम्पल तारो सानो बच्चा छ र अरू साथीहरूको खेलौना देखेर चाहिँ सानो बच्चाहरूलाई कस्तो चाहिएको जस्तो व्यवहार देखाउँछ नि, त्यो व्यवहार हेरेर चाहिँ हामीले तारोले त आफ्नो साथीको खेलौना चाहिँ चाहिए जस्तो गरेको छ भन्ने यसरी त्यो भावना बुझेको है, भावना व्यक्त गरेको तारोकुनको। このチームが負けると息子はすごく悔しがる。悔しいको खुया ई हटेर गारु। यो टिम हार्यो भने त छोरा त एकदमै दुखी हुन्छ। फर इक्जाम्पल वर्ल्ड कपहरू पनि हामीले सपोर्ट गरेको टिम हार्यो भने हामीलाई दुःख लाग्छ, रिस उठ्छ नि हैन। अनि त्यो चाहिँ हाम्रो व्यवहारमा झल्किन्छ नि, त्यो व्यवहार हेरेर चाहिँ यहाँ त्यो भावना व्यक्त गरेको। सानमानको छ, この頃の若者は難しい本を読みたがらない。है, मैले अघि भनेको थिएँ गारीमासको ते फर्म गाते, नाइ फर्म गारा नाइ है। आज भोलिको यङ जेनेरेसनहरूले चाहिँ गाह्रो किताबहरू पढ्न खोज्दैन। योमिता गारीमास भन्यो भने पढ्न चाहन्छ, योमिता गारा नाइ भने चाहिँ पढ्न चाहँदैन। यसो बुक देख्दा बित्तिकै झ्याउ लागेको छ अथवा केही बाहना होइन, कहिले पढ्न नखोजेको जस्तो त्यो बिहेभियर देखाइसकेपछि हामीले त्यसबाट अनुमान लगाएर चाहिँ गारीमासवाला बुम्पो प्रयोग गरेको यो रह्यो। अब अर्को बुम्पो भनेको चाहिँ गाते इरु छ है। यो गाते इरु भनेको हामीले अहिले अघि भर्खरै पढेको छैटौँ बुम्पो नै सेम हो। र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि उसको बानी भइसक्यो, एभ्री टाइम त्यही बानी मात्रै सो गरिरहेको छ भन्ने अर्थ भयो है। ते फर्म प्लस इरु भन्दा बित्तिकै कन्टिन्युस हुन्छ नि हैन, लगातार त्यही बानी गरिरहेको भन्ने अर्थ हुन्छ। र प्रयोग गर्ने भनेको मास हटाएर नै हुन्छ है, सेम रुल सिक्सको नै। इचिबानको तारो कुनमा तोमोदाची नो ओमोचा होसिगाते इरु। हिजो पनि साथीको खेलौना खोसिरहेको थियो, आज बिहान पनि साथीको खेलौना मात्रै छोपिरहेको थियो, अहिले पनि त्यही गरेछ, उसको बानी नै भइसक्यो त्यो अर्थ। सुकिना चिमुगा माकेते मुसुको वा सुगोकु खुयासी गाते इरु। ऊ चाहिँ हिजो म्याच हेरेको, हिजो म्याच हेरिसकेपछि चाहिँ ऊ त्यहाँदेखि चाहिँ एकदम हैन स्याड स्याड भएको, अब त्यो कन्टिन्युस स्याडनेस उसले देखाइरहेको छ है, कन्टिन्यू भइरहेको छ भन्ने अर्थ यो रह्यो। लगभग 6 र 7 चाहिँ हाम्रो कन्टिन्युस टेन्सको मात्रै फरक हो।
अब हाम्रो I guess यो लास्ट बुम्पो रहेको छ। कोतो अथवा तो इयु कोतो भन्ने रहेको छ। यो चाहिँ अगाडि वाक्य आउँछ र वाक्यको हामीले प्लेन फर्म, एस भनेको सेन्टेन्स है, त्यसको प्लेन फर्म र तो इयु कोतो र पछाडि त पार्टिकल आउँछ। जस्तै हामीले बुम्पो त्यो रेन्च्युबाट नै राम्ररी बुझ्छ। तानाका साङ्गा केकोन सिता कोतो हो। केकोन सिता सीमासिता वाक्य हो नि है, त्यसको हामीलाई प्लेन फर्म चाहियो, त्यही भएर केकोन सिता र पछाडि कोतो ओ सितेमासका तानाकाजीले विवाह गर्नुभएको थाहा छ। कोरेवा तानाका सानो जिस्यो देवा नाइ कोतोगा वाकारिमास्ता। यहाँ पनि जिस्यो देवा नाइ भनेको त देवा आरिमासेनको प्लेन फर्म युज भयो। यो तानाकाजीको एड्रेस होइन, डिक्सनेरी होइन भन्ने कुरा बुझे है। र अर्को रहेको छ सानमानमा सेकाइज्यू दे कोनो माङ्गा गा युमेई ना कोतो सितेमासका। यहाँ चाहिँ ना अथवा दे आरु है, ना अथवा दे आरु जुन कुनै पनि प्रयोग गर्ने भनेर दिएको छ। सेकाइज्यू दे कोनो माङ्गा गा युमेई ना कोतो सितेमासका, यो संसारभरमा यो माङ्गा चाहिँ एकदम प्रसिद्ध छ भन्ने कुरा थाहा छ भन्ने अर्थ। र अर्को रहेको छ जति बेलामा चाहिँ वाक्य अलिकति लामो हुन्छ है, वाक्य अलिकति लामो हुन्छ त्यति बेलामा चाहिँ तो इयु चाहिँ अगाडिमा प्रयोग गर्नुपर्छ है। तो इयु जस्तै कोतोको अगाडि तो इयु, जस्तै यहाँ योनमानमा हाताचिनी नारेबा दारे देमो के कोन देखिरु लामो वाक्य छ नि है। अब यसलाई चाहिँ हामीले हाइलाइट गर्नको लागि तो इयु 20 वर्ष भयो भने जो कोहीले पनि विवाह गर्न सक्छ भन्ने कुरा सितेमासका थाहा छ है। तो इयुले हाइलाइट गरेको यो वाक्यलाई र पछाडि त कोतो ओ सितेमासका त सेम नै भयो। गोबानको निहोन नि कितेकारा खाजोकुवा तोतेमो ताइसेत्सु दा तो इयु कोतो नि हाजिमेते किगा चुइता। जापान आइसकेपछि परिवार एकदमै महत्त्वपूर्ण हो भन्ने कुरा पहिलो पटक महसुस गरे। र रोकुबानको कोनो आतारिवा मुखासी उमिदात्ता अथवा उमिदे आत्ता तो यु कोतोवा आमारी सिरारे तेइनाई। यो वरिपरि पहिला चाहिँ समुद्र थियो भन्ने कुरा त्यति थाहा छैन भन्ने अर्थ है। तो इयु भन्ने कुरा भन्ने अर्थ दिन्छ ठ्याक्क नेपालीमा हामीले ट्रान्सलेट गर्दाखेरि। यसरी चाहिँ हामीहरूले लेसन 4 को बुम्पो सकेका छौँ भने अब नेक्स्ट भिडियोमा चाहिँ हामी लेसन 5 को बुम्पोमा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।